हेर्नुहोस्, मैले निश्चित रूपमा कुरो के छ भने अहिले जो हामी वाम गठबन्धन गर्ने प्रक्रियामा छौँ र नेपालमा साँच्चै भने वाम एकताको लहर पनि छाएको छ। वर्तमान परिप्रेक्ष्यमा सङ्घर्षको मैदानमा भएको म पहिला सुरुमा चाहिँ हिरो बन्छु भन्थेँ अरे क्या, के बन्ने भन्दा म राजेश हमाल बन्ने भन्थेँ। मुरीका मुरी, पाथीका पाथी, डोकाका डोका, डालाका डाला, घैँटाका घैँटा, भारीका भारी। कहिलेकाहीँ त्यो सिनेमाको चाहिँ ढोका बाहिरबाट यसो गरेर चाहिँ सिनेमा च्याएर हेरेको।
मेरो पार्टीको प्रतिपक्षी भयो भने एउटा धन्यवाद दिन्छु।
ल ल म तपाईँलाई पनि
ल।
www.fewatimes.com.
ओहो दाइ के छ कारमा पुरा अनि ऐना हेर्न थाल्नुभयो त।
ए होइन, यो कार आफ्नो कार किनेको होइन, यस्तै कार किन्नु पर्ला भनेर निकै बेर हेरेको।
म ए क्यामेरा भयो। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई fewatimes.com मा। हाम्रो युट्युब च्यानलमा आज हामीले फरक अतिथि लिएर आएका छौँ, रङ्गकर्मी घनश्याम गौतम। उहाँलाई रङ्गकर्मी भनेर मात्रै नचिनाउँ, विभिन्न मुभीहरू गरिसक्नु भएको छ, त्यस्तै टेली सिरियलहरू पनि गरिसक्नु भएको छ। आउनुहोस् उहाँतिर जाउँ। स्वागत छ घनश्याम दाइ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ? निकै व्यस्त देखिनुहुन्छ नि।
अहिले चाहिँ व्यस्तता अब विशेष गरी यो सुटिङ होइन, 10 to 5 को सुटिङ छ। त्यसपछि म नाटक सिकाउँछु पनि, बाहिरतिर जिल्लातिर गएर, यहीँनिर स्कुलमा पनि पढाउँछु अभिनय, त्यस्तै कुराहरूमा व्यस्तता अहिले।
व्यस्तता हुनुहुन्छ। 10 to 5 serial गरिराख्नु भएको छ, प्रचण्ड भएर, नक्कली प्रचण्ड भएर भनौँ न। त्योभन्दा अगाडि तपाईँले तितो सत्य पनि गर्नुभयो, त्यस्तै मेरी बासै पनि गर्नुभयो, सबैतिर प्रचण्ड गरिराख्नु भएको छ। सिरियल सबै सिरियलमा गर्नुहुन्छ, तर फरक के पाउनुभयो? मेरी बासैमा गर्दा प्रचण्ड गर्दा, तितो सत्यमा गर्दा, 10 to 5 मा गर्दा प्रचण्डै गर्नुहुन्छ, तर फरक के पाउनुहुन्छ?
यस्तो हो, खास फरक त त्यस्तो फरक पाइँदैन। अब सिरियलको आफआफ्नो हेर्ने दर्शकहरू हुन्छन्, अब कोही सिरियल धेरैले रुचाएको हुन्छन्, त्यसमा गर्दा अलिकति बढी मान्छेहरूले चिन्ने हुन्छ, कसैमा कम हुन्छ, तर फरक त्यस्तो हुँदैन।
हजुर,
सबै गर्दा उस्तै हो, काम गर्ने गराउने तरिका कोही मान्छेमा फरक होला, आफू त त्यही हो गर्ने।
नाटक पनि धेरै गरिसक्नुभयो, कति जति गर्नुभयो?
रेडियो नाटक त मैले 5000 भन्दा बढी गरिसकेँ होला। रेडियो नाटक लगभग लगभग 51-52 सालदेखि मैले कलाकारिता सुरु गरेको। रेडियो नाटक त्यहीँबाट 22-23 वर्ष भयो। सबभन्दा बढी त मैले जीवनमा रेडियो नाटकै गरेँ। सडक नाटक, मञ्च नाटकहरू पनि मैले थुप्रै गरेँ। अब गनेर साध्यै छैन त्यो बिचमा। अब सिरियल चाहिँ मैले टेलिभिजनमा चाहिँ पछि सुरुवात गरेँ। हो,
पछि सुरु गर्नुभयो। कतिवटा सिरियल गरिसक्नुभयो?
सिरियल चाहिँ मैले 8-10 वटा गरेँ होला।
8-10वटा गर्नुभयो। सबैमा प्रचण्डकै भूमिका गर्नुभयो या नर्मल पनि गर्नुभयो?
छैन, फरक पनि छ, अरू अरू क्यारेक्टर पनि गरेको छु मैले।
हजुर,
नाटकमा चाहिँ अब मैले धेरै किसिमको क्यारेक्टर गरेको छु होइन। करिब करिब अब मैले 18-20 भन्दा बढी क्यारेक्टर, फरक फरक क्यारेक्टरहरू गरेको छु नाटकहरूमा।
फरक फरक 18-20 गरिसक्नुभयो।
सिरियलमा चाहिँ मैले प्रचण्ड लगायत अरू 4-5 वटा क्यारेक्टर निभाएको छु। अहिले जस्तो सेरे भन्ने एउटा जोकको सिरिज छ, र ट्वाकेन्द्र निवास भन्ने छ, त्यो ट्वाकेन्द्र निवासमा फरक चलिरहेको छ, त्यो जाँडखाने जडियाले कार्यक्रम चलाउने, त्यो निकै मन पराइदिनु भएको छ, ट्वाकेन्द्र काका भनेर ट्वाकेन्द्र निवास कार्यक्रम राखेका छौँ।
हजुर, चलिरहेछ अहिले। हजुर हजुर।
प्रचण्डलाई त अब सबैले रुचाउनु भएको छ, अब सबैले प्रचण्डै भन्नुहुन्छ, नक्कली प्रचण्डै भनेर चिन्नुहुन्छ, त्यो माया गरिदिनु भएको छ होइन, त्यो छँदैछ।
नाटक चाहिँ कतिवटा जति गर्नुभयो हजुरले?
स्टेज नाटक,
स्टेज नाटक, थिएटर नाटक
स्टेज नाटक चाहिँ मैले अब सानोदेखिको हिसाब गर्ने भने, बाल कलाकारदेखि हिसाब गर्ने भने स्टेज नाटक 100 भन्दा बढी गरिसकेको छु मैले।
100 पुगिसक्यो। आहा, 100 भन्दा बढी नै गर्नुभयो।
स्टेज नाटक
रेडियो नाटक त 500 भन्दा बढी भयो, 5000 भन्दा बढी भयो है।
5000 भन्दा बढी भइसक्यो।
साथीसँग मनका कुरामा पनि गर्नुभयो।
साथी सामानका कुराको सुरुवातदेखि नै गरेको छु मैले, 17-18 वर्ष भयो साथी सामानका कुरा। अब नयाँ बाटो नयाँ पाइला, त्यसै गरी कामका कुरा, समझदारी, कर्मयोगीको कथा होइन, लगायत लामो लामो सिरियलहरू, रेडियो नेपालको हातेमालो रेडियो कार्यक्रम होइन, रेडियो नेपालको नाटकदेखि लिएर थुप्रै नाटकहरू त म त अब सम्झनै पर्छ, किनभने अब धेरै वर्ष अगाडिदेखि गरेँ।
सम्झनै पर्छ। ठुलो पर्दामा पनि गर्नुभएको छ भर्खरै?
सुरु गरेँ भर्खरै।
कुन मुभी गर्नुभयो?
अब जस्तो अब सुरु ठुलो पर्दामा चाहिँ अब मैले के भने सिरियल गर्दै थिएँ। अब ठुलो पर्दामा पनि काम गर्नुपर्ने जस्तो मलाई पनि आफूलाई भयो। धेरैले सोध्छन् खै के भन्दाखेरि अब त्यो काम कस्तो हुँदो रहेछ भने त्यो ठुलो पर्दा काम गर्दा चाहिँ अब केमा गर्ने, कस्तो गर्ने भन्ने हुन्छ क्या, क्यारेक्टर आफ्नो हेरेर त्यो सुहाउँदो आफूलाई हुने, आफूलाई गर्न सक्ने भयो भने मजा लाग्ने।
हजुर,
अब अहिले चाहिँ पुरिएका पुस्तक, यो किन म फा भन्ने दुई तिनवटामा मैले काम गरिसकेँ।
गरिसक्नु भएको छ।
अब चाहिँ यसलाई पनि निरन्तरता दिन्छु।
निकै रमाइलो कुरा भइरहेछ। बाल्यकाल कसरी बित्यो यहाँको, अलिकति सम्झिनु पर्दा?
बाल्यकाल चाहिँ म जन्मेको झापा जिल्लाको गौरादको जोरगरे धुर्मुस र हामी सँगै एउटै गाउँको हौँ।
आहा, चर्चित कलाकार धुर्मुसकैतिर।
हामी उहाँ र म सायद पढेको स्कुल पनि एउटै हो, जनता माध्यमिक विद्यालय गौराद, धेरैलाई थाहा छ।
हजुर हजुर
अनि म चाहिँ त्यो जोरगरे गाउँमा पहिला कञ्चनजङ्घा प्राथमिक विद्यालयमाबाट मैले पढाइ सुरु गरेको हो, मैदान गोपा भन्ने ठाउँमा छ। त्यसपछि जनता माध्यमिक विद्यालय गौरादमा पढेँ, त्यसपछि काठमाडौँ आएँ 12 वर्षको उमेरदेखि। त्यसपछि कलाकारिता यात्रा सुरु भयो। मैले रेडियो नेपालमा आदरणीय गुरु वासुदेव मुनाल दाईले चाहिँ मलाई रेडियो नाटकमा अवसर दिनुभयो। हातेमालोमा थिएँ म, हातेमालो संसारको हातेमालो क्लब भन्ने थियो त्यहाँ, त्यहाँबाट काम गर्न थालेँ र मेरो कलाकारिताको ढोका खुल्यो।
हजुर,
र त्यहाँबाट अब रेडियो नाटक, सडक नाटक हुँदै, स्टेज नाटक हुँदै अब टेलिभिजनको कलाकारिता, फिल्मसम्म आइयो। यो बिचमा अब म मिडिया संचार क्षेत्रमा पनि काम गरेँ होइन केही समय। र अब अहिले चाहिँ पछिल्लो समय चाहिँ म कलाकारितामै
कलाकारितामै हुनुहुन्छ र निकै राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ हजुरले।
मन पराउनु भएको छ सबैजनाले। अब विशेष गरी अब प्रचण्डको भूमिकामा सबैले मन पराउनु भएको छ त्यही सिरियलमा धेरै।
प्रचण्डको। प्रचण्डजीले अहिले जनताहरूलाई के भन्नुहुन्छ होला यो अवस्थामा, यानि कि अहिले वाम एकता गरेर जित्नुभयो, अब के भन्नुहुन्छ होला उहाँको विचारमा भनिदिनुहोस् न।
हेर्नुहोस्, मैले निश्चित रूपमा कुरो के छ भने अहिले जो हामी वाम गठबन्धन गर्ने प्रक्रियामा छौँ र नेपालमा साँच्चै भने वाम एकताको लहर पनि छाएको छ। र अहिले साँच्चै भन्नुपर्दा हामीलाई जनमत दिएकै हो वाम एकता गरून्, वाम एकताबाट अब राजनीतिक परिवर्तन त भइसकेको छ निश्चित रूपमा। अब आर्थिक माने आर्थिक किसिमको एक किसिमको चाहिँ छलाङ मार्ने, अब त्यसलाई त्यो परिवर्तन आर्थिक समृद्धितर्फ जाने पनि अब बेला भएको छ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। र अब चाँडै देशले भने कायापलट गर्छ र त्यसमा केपीजी र मेरो एउटा गम्भीर सहमति पनि भएको छ। अब भने त्यस किसिमले गर्दाखेरि अहिले हामी अब नयाँ सरकार गठनकै प्रक्रियामा छौँ भनेर बुझ्नुहोस्।
अब यही अवस्थामा बाबुराम भट्टराईले पनि म पनि माओवादीमै आउन चाहनु पर्यो, फेरि अब यत्रो वाम एकता भएर तपाईँले जित्नुभयो भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ बाबुरामजी?
मैले निश्चित रूपमा त्यसो भन्यो भने उहाँलाई पनि एउटा स्थान खाली छ भने अर्थमन्त्री दिउँला भनेर बोलाउँछु, किनभने उहाँले राम्रै काम गर्नुभएको छ। अब न्यु खोजेर जानुभएको हो, ठुलो बाघ भने खोज्न जानुभएको थियो, भने चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो भएको होला बिचरा, उहाँलाई पनि माया लाग्छ सम्झिँदाखेरि कहिलेकाहीँ।
निकै रमाइलो भयो। साथै प्रचण्ड साथै अरू कसको क्यारिकेचर जोडौँला हामी?
क्यारिकेचर त मैले सुरु गर्दाखेरि त कृष्णप्रसाद भट्टराईज्यूको गरेँ, गणेशमानज्यूको गरेँ होइन, अनि अब माधव कुमार नेपालज्यूको गरेँ होइन।
हजुर हजुर
तर म जब प्रचण्डको चाहिँ क्यारिकेचर गर्न थालेपछि उहाँको मात्रै कन्सन्ट्रेसन भएर उहाँको मात्रै गर्न थालेँ। त्यसले गर्दा अरू म त्यस्तो गर्दिनँ होइन। अब माधव नेपालको अलिकति मैले उहाँको पनि कोही बेला चाहिँ माधव नेपालै बनेर गरेको थिएँ।
हजुर,
वर्तमान परिप्रेक्ष्यमा सङ्घर्षको मैदानमा ओर्लेर आएपछि हामीले भनेको कुराहरू गर्नुपर्दछ। मैले भन्ने गरेको कुराहरू हो, आउँ सहमति गरौँ, हामी मिलेर जाउँ, मैले यही भन्ने गरेको छु। वर्तमान परिप्रेक्ष्यमा अहिले कसैले पनि जालझेल गर्ने कुराहरू छैन, मै ठुलो हो भन्ने कुराहरू छैन, सहमति गर्नुपर्दछ, सहमति हुन्छ।
निकै राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ। साथै नाटकमा, चलचित्रमा, त्यस्तै गरेर सानो पर्दाका सिरियलहरूमा पनि निकै व्यस्त हुनुहुन्छ। र तपाईँलाई सबैभन्दा मनपर्ने भन्नै पर्ने हुन्छ है, मनपर्ने नेपालको हिरो को हुनुहुन्छ?
राजेश हमाल,
राजेश हमाल। अहिलेको अवस्थामा पनि राजेश हमालै हुनुहुन्छ।
म उहाँबाट प्रभावित भएको। म पहिला सुरुमा चाहिँ हिरो बन्छु भन्थेँ अरे क्या, के बन्ने भन्दा म राजेश हमाल बन्ने भन्थेँ क्या, उहाँको क्रेज होइन।
हजुर।
र अहिले पनि म राजेश दाईसँग मेरो राम्रो सम्बन्ध पनि छ। दाईलाई म राजेश दाईलाई भेट्दा भन्छु तपाईँले गर्दा म कलाकार भएको भनेर। त्यो उहाँको एउटा हिरोजम नेपालमा धेरै वर्ष टिक्यो होइन। अब अरू पनि थुप्रै हुनुहुन्छ तर राजेश दाई
धेरै जस्तो त मान्छेहरूको बाल्यावस्थामा डाक्टर, पाइलट, इन्जिनियर या अरू नै केही बन्ने सपना हुन्छ नि, तपाईँको चाहिँ के थियो?
मेरो चाहिँ कलाकारिता थियो, मेरो नसा नसामा कलाकारिता थियो।
कलाकारिता नै थियो कि?
म चाहिँ सानोमा पनि म सिनेमा हेर्थेँ, पढ्न जाँदाखेरि पनि म सिनेमा हेर्न जाने गर्थेँ। कहिलेकाहीँ त्यो सिनेमाको चाहिँ ढोका बाहिरबाट यसो गरेर चाहिँ सिनेमा च्याएर हेरेको पनि अनुभव छ मसँग। र चिनो भन्ने सिनेमा मैले 22 पटक हलमा गएर हेरेको छु र प्रत्येक कलाकारको डायलग मलाई कण्ठ थियो, मैले सबैलाई भन्ने गर्थेँ कहानी भन्दाखेरि।
22 पटक।
र त्यो चिजले गर्दा नाटकप्रति पनि मेरो एकदमै, म गाउँघरतिर नाटक गर्दाखेरि चाहिँ मलाई पनि यसो पर्दा च्याइ च्याइ हेर्थेँ, मलाई पनि गर्न दिए हुन्थ्यो भन्थेँ होइन। गौरादमा पनि नाटक गर्ने क्रममा अब त्यतिखेर त म सानै थिएँ, तर त्यहाँ मैले अवसर पाइनँ, त्यहाँ अलिकति सिनियर दाईहरू हुनुहुन्छ होइन। त त्यतिखेर मलाई त्यो चाहना थियो, तर काठमाडौँ आएपछि मात्रै मैले मेरो रेडियो नेपालबाट मैले हातेमालो रेडियो कार्यक्रममा हजुरबा र नाति भन्ने लघु नाटक थियो, त्यो म आफैले चलाउँथेँ, हजुरबा पनि आफै बन्थेँ, नाति पनि आफै बन्थेँ।
प्लेटफर्म पाइयो। हजुर।
त्यो धेरै नै लोकप्रिय भयो रेडियो नेपालमा। त्यहाँदेखि चाहिँ नि मैले रेडियो नेपालमा रेडियोमै नाटक।
खलनायक सुनिल थापा निकै हो, निकै चर्चित पनि हुनुहुन्छ, अहिले पनि उत्तिकै चर्चित हुनुहुन्छ।
सुनिल थापा, राति काइँला, राति काइँला।
अनि सबै हिरो हिरोइनी खलनायक मात्रै नभइकन एज अ नर्मल कलाकारमा चाहिँ सबैभन्दा मनपर्ने कलाकार को छ तपाईँलाई?
नर्मल कलाकारमा मनपर्ने मलाई अभिनय अथवा बानी बेहोरा अथवा नर्मल कलाकारमा चाहिँ मलाई मनपर्ने भनेको अब एउटै भन्नुपर्छ,
अभिनय एउटै
निर शाह,
निर शाह, उहाँ त राजा नै हुनुहुन्छ। सबैभन्दा मनपर्ने गायक को हुनुहुन्छ?
स्वरूप राज आचार्य। गायिका चाहिँ अब ठ्याक्कै मेरो त्यो दिमागमा त सेलेक्ट गरेको थिएन होइन, तपाईँले भनेपछि अब एउटा भन्नु पर्ला होइन। अब पुरानो भन्ने कि नयाँ भन्ने, त्यही बेलाको गर्दाखेरि थुप्रै हुनुहुन्छ। अब त्यो ठ्याक्कै एउटा आएन क्या, जस्तो स्वरूप दाईको नाम ठ्याक्कै आयो नि। अन्जु पन्त पनि राम्रो लाग्छ। अहिले चाहिँ अहिलेको भन्यो भने चाहिँ मलाई मनपर्ने भनेको चाहिँ हाम्रो मेलिना राई।
अनेकै चर्चित हुनुहुन्छ र अहिले हाइलाइटमा पनि हुन्छ मेलिना राई। र त्यसै धेरै कुरा छन् तपाईँसँग गर्न मन लागेका, तर हामीसँग समय थोरै थोरै छ। मेरी बासेमा कसरी प्रवेश गर्नुभयो यहाँले?
मेरी बासीमा म झ्याइकुटीमा गर्थेँ। झ्याइकुटीमा चाहिँ प्रचण्डको क्यारिकेचर गर्ने एउटा क्रममा चाहिँ एउटा लाइभ सोमा गर्दै थिएँ। अनि दमन दाईले त्यो देख्नुभयो। अब मलाई टेलिभिजनमा सुरुवात अवसर दिनुभएको चाहिँ दमन दाईले हो, आदरणीय हाम्रो हास्य कलाकार दमन रूपाखेत दाई। उहाँले चाहिँ ल तिमीले राम्रो गर्दो रहेछौ, ल झ्याइकुटीमा गर भनेर त्यहाँ दिएपछि झ्याइकुटी गरेँ। निकै समयपछि झ्याइकुटी ठ्याक्कै बन्द भएको थियो। यतापट्टि मेरी बासैमा चाहिँ मलाई हाम्रो सीतारामजीले चाहिँ प्रचण्ड भन्ने को हो चाहियो भन्ने कुरा गर्नुभएको रहेछ। अनि हाम्रो मनराज श्रेष्ठ गुरुजुद्वारा हुनुहुन्छ नि, उहाँले चाहिँ मेरो नम्बर दिएर अनि कल गरेर अनि मलाई सीताराम सरले फोन गर्नुभयो मेरी बासामा खेल्नु पऱ्यो भने। त्यहाँदेखि अनि फेरि मेरी बासामा गरेँ।
तितो सत्यमा पनि निकै समय प्रचण्डको भूमिका गर्नुभयो,
त्यो समय त्यो सत्यमा चाहिँ मैले धेरै समय गरिनँ। मैले चाहिँ मेरी बासैमा आएपछि चाहिँ अलिकति लोकप्रियता धेरैतिर भनौँ न, म स्थापित भएँ झ्याइकुटीबाट। मेरी बासैबाट चाहिँ अलि बढी धेरैले मन पराउनु भयो, चर्चा भयो र म मन पराइदिनु भयो भनौँ।
चर्चाको शिखरमा पुग्नुभयो भन्नुपर्ने हुन्छ। अहिले 10 to 5 पनि उत्तिकै चर्चाको शिखरमा छ।
10 to 5 पनि मन पराइदिनु भएको छ हामीलाई।
सबैजना ठुलो पर्दाका कलाकार हुनुहुन्छ। ठुलो पर्दाको कलाकारहरूले सानो पर्दामा सिरियल गर्दाखेरि कस्तो हुँदो रहेछ? ठुलो पर्दाकै जस्तो रोमान्स हुँदो रहेछ या सानो पर्दामा चाहिँ अलिकति फरक कस्तो हुँदो रहेछ?
होइन, यस्तो छ, ठुलो पर्दा भनेको बेग्लै छ क्या, सानो पर्दा र ठुलो पर्दाको स्वादै फरक फरक छ क्या। स्वादै तपाईँको चाहिँ नि के किन फरक छ भन्दाखेरि टेलिभिजनमा गर्दाखेरि चाहिँ तुरुन्त प्रतिक्रिया पाइन्छ, टेलिभिजन सबैले हेर्ने, सबैको पहुँचमा पुग्ने, ए यो कलाकार यस्तो हो भन्ने हुन्छ होइन। सिनेमामा चाहिँ राम्रै खालको रोल गर्यो अलिकति त्यो खोल्यो भने मात्रै चर्चा हुन्छ, नभए खासै चर्चा हुन्न होइन। काम त त्यही हो, अभिनय हो, तर दुइटै ठाउँको आफ्नो महत्त्व छ। म चाहिँ अब भनौँ न, मैले चाहिँ सिरियल धेरै गरेको छु, मैले सिनेमा त भर्खर मात्रै सुरु गरेको हो। त्यसले गर्दा त्यो सिरियलको लोकप्रियता चाहिँ सबै गाउँठाउँमा सबैले चिन्ने हुनाले त्यो चाहिँ अब अलिक बढी पाएँ मैले।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भन्न केही छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने भनिदिनुहोस् न।
अब छुट्याउने कुरा भन्दा अब यस्तो हुन्छ, अब जीवनका पाटाहरूमा धेरै कुराहरू हुन्छन्, गफ गर्ने कुराहरू, आफ्ना अनुभवहरू धेरै कुराहरू हुन्छन् होइन। अब तपाईँले त्यसरी छुट्याएको भन्ने त लाग्दैन। अब मैले भन्ने कुरा, सोधेको कुराहरू, भन्ने कुराहरू अब यस्तो माया गरिदिनु भएको छ सबैजनाले, जबसम्म माया गर्नुहुन्छ। मैले अब अहिले चाहिँ मेरो आफ्नो अभिनय क्षमतालाई पनि प्रचण्ड मात्रै होइन, मैले चाहिँ ट्वाकेन्द्र निवास मार्फत, सेरे मार्फत र अरू पनि धेरै म अब नयाँ क्यारेक्टर लिएर आउँदैछु, त्यसलाई पनि माया गरिदिनुहुन्छ भन्ने लागेको छ। सबैले माया गरिदिनु भएको छ। आदरणीय दर्शकबिनहरू सबैजनालाई म हृदयदेखि नै आभारी छु। तपाईँहरूको मायाले गर्दा नै हामी साँच्चै वास्तवमा हाम्रो एनर्जी भनेको हौसला सबै कुरा तपाईँहरूको मायाले भर गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूको माया निरन्तर पाइरह्यो भने हामी अझै अगाडि बढ्छौँ भन्न चाहन्छु। तपाईँलाई पनि धन्यवाद, यो फेवा टाइम्सलाई पनि धन्यवाद। तपाईँहरूको पनि प्रगति होस् त्यही कामना गर्छु।
यहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै,
दक्षिण दक्षिण प्रगतिको पनि कामना दिनु।
होइन म त उत्तर उत्तर मात्रै उत्तर उत्तर प्रगतिको, ल तपाईँलाई उत्तर दक्षिण पूर्व पश्चिम जमिनपट्टि आकाशपट्टि सबैतिरको शुभकामना दिँदै
ए ल, दक्षिण उत्तर पूर्व पश्चिम सबैतिरको कामना। ल पश्चिम शुभकामना। एक बारी एक बोरा एक पाथी, मुनि मुरीका मुरी, पाथीका पाथी, डोकाका डोका, डालाका डाला, घैँटाका घैँटा, भारीका भारी, मुनि शुभकामना।
ए।
धेरै धेरै शुभकामना दिन्छु। हो, ए अब तपाईँ मेरो पार्टीको प्रतिपक्षी भयो भने ए धन्यवाद दिन्छु ल।
ल ल, म तपाईँलाई पनि मुनि शुभकामना दिन चाहन्छु। अब चाँडै सरकार छोड्नुहोस्, मुनि हाम्रो पालो।
ए कुर्सीको कति लोभ गरेर ल धन्यवाद।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, निकै रमाइलो कुराकानी भयो। रङ्गकर्मी त्यस्तै कलाकार ठुलो चलचित्र यहाँ भनौँ ठुलो पर्दामा पनि आउँदै हुनुहुन्छ र धेरै सिरियलहरूमा पनि गरिसक्नु भएको छ। घनश्याम गौतमसँग कुराकानी भइसक्यो र फेरि पनि हामी अर्को अतिथि लिएर फेरि आउनेछौँ। त्यतिन्जेलका लागि मलाई र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
www.fewatimes.com.